पकाएर दिन्न, के गर्नु नभए त मैले जानेको थियो गाइस।
मेरो नयाँ के हो यो? कुनै अनबक्सिङ गरेको।
Here I come. Oh, here I come.
अनुभव छ यो पकाउनु।
एकदमै अनुभव। I am the best chef ever.
यस हामीले उमाल्छौँ यसलाई।
यसरी हेर्ने अनि यसरी छुने, पाके जस्तो लाग्यो।
खत्म, bye bye, tata.
Then don't bother me. Why are you bothering me all the time? You don't hear? मेरो दाजु चाहिँ पकाएको नाटक गरिराख्नु भएको छ। यस्तो भएको छ। हेर्दा चाहिँ खासै राम्रो देखाएको छैन, बट टेस्ट चाहिँ राम्रै हुन्छ होला I guess.
Hello guys, सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी के पकाएर खाँदैछौँ रे?
के पकाएको होइन?
आज चाहिँ हामी यस्तो खालको पास्तालाई हामी नास्ताको रूपमा युज गर्दैछौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले तपाईँको चाहिँ नि धेरै टाढाबाट किनेर ल्याएको हो।
छ्या, कस्तो टोपी परेको ज्याकेट लाउनु।
जाडो भएपछि के गर्नु त गाइस, जाडो छ।
You don't have any jacket.
She is my sister, but उसको बेहोरा हेर्दाखेरि चाहिँ एकदम राम्रो छ। फेरि पकाएर दिन्न, के गर्नु नभए त मैले जानेको थियो गाइस, के गर्नु गाह्रो छ हजुर।
Guys, मलाई एकदमै यहाँ प्रेसर भइरहेको।
ल अब हामी चाहिँ पास्ता पकाएर नास्ता खान्छौँ। अलिकति जाडो जाडो छ।
मेरो नयाँ के हो यो? कुनै अनबक्सिङ।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
Yes guys,
कसरी पकाउँछस् यो? तँलाई कतिको अनुभव छ यो पकाउनु?
एकदमै अनुभव। I am the best chef ever.
Yes
होइन होला, के हो?
chef, what is the full form of chef?
Chef त I don't know. Full form नै हुन्छ र सेफको?
किन हुँदैन?
खै मलाई त थाहा छैन।
टाइम चाहिँ हामीले उमाल्छौँ यसलाई।
यसरी हेर्ने अनि यसरी छुने, पाके जस्तो लाग्यो।
शाबाश बेटा, बहुत बढ़िया।
उमाल्ने तर यो
कति पास्ता उमालिराखेको छु मैले भनेर यहाँ सबै बबलले छोपिराखेको छ। पुग्छ यति पास्ताले?
ठिकै हुन्छ, म थोरै खान्छु, अलिक धेरै खान्छ यो खानु नभए जस्तो।
हो र?
गजब बेइज्जती है,
यो चाहिँ मैले रियल कुरा गर्दैछु गाइस। अलिकति यो चाहिँ ऊवाला थियो क्या,
के होला?
एकदम काम गर्ने राम्रोवाला थियो भन्न खोजेको हो। पापा हो।
मेरो दाजु चाहिँ पकाएको नाटक गरिराख्नु भएको छ।
गजब बेइज्जती है।
सो गाइज, अब हाम्रो पास्ता चाहिँ it's almost ready. यस्तो भएको छ।
होइन, के हो यो?
हेर्दा चाहिँ खासै राम्रो देखाएको छैन,
हेर्दाखेरि ढिँडो जस्तो छ, खाँदाखेरि ढिँडो जस्तो छैन, अनि भात भनेको छ।
बट टेस्ट चाहिँ राम्रै हुन्छ होला I guess. मेरो दादा चाहिँ keep lecturing me sitting here.
ल गाइज, हाम्रो पास्ता चाहिँ एकदम रेडी भइसकेको थियो र हामीले चाहिँ अनि ठ्याक्क अलिअलि खोर्सानी सोर्सानी मिसाएर एकदम दाजु बहिनीले मिठो मानेर खान थाल्यौँ। त्यसपछि बिचमा गएपछि चपस्टिक च्यालेन्ज गरेँ अनि मैले चपस्टिकले स्याम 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 खाएको देखेर त्यो हारी, अनि त्यसपछि मैले चपस्टिक र काँटा दुइटै युज गरेर खाइदिएँ। त्यसपछि स्प्राइट पनि खाएँ एक घुड्की, लास्टमा स्प्राइट चाहिँ थोरै थियो। त्यसपछि एकदम पिरो भयो मलाई चाहिँ, म चाहिँ एकदम पिरो भएर यसरी बसेँ गाइज। अब एकछिन त्यसपछि लास्टमा त भन्यो भने त माइकमा बोल्दै थिएँ अघि, माइकको त चार्जै सकिएर कामै गरेन छ, पिरो एकदम भएर एक केस्रा सुन्तला खाएँ। त्यसपछि अलिक आनन्द फिल भयो। अनि हाम्रो भ्लग चाहिँ अब आजको यहीँनिर इन्ड भएको थियो। र बहिनीले चाहिँ लास्टमा नाचेर भाँडासाँडा चम्काउने के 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 भनेर गीत गाउँदै थियो, मलाई त्यो गीत पनि आएन। त्यसपछि यतिमै हाम्रो भ्लग सक्यो। सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु। Thanks for watching guys.